तपाईँ डुनामिस विद्यालयको शिक्षा सुन्दै हुनुहुन्छ। हामी विश्वास गर्छौँ यो शिक्षा सुनेर तपाईँ आशिषित हुनुहुनेछ।
हितोपदेश 18:21 भन्छ, जीवन र मृत्युको फल जिब्रोमा छ। अनि यो चाहिँ एउटा बाइबली सिद्धान्त हो। अनि जतिखेर पनि तपाईँ बोल्नुहुन्छ, यो तपाईँले ध्यान दिनुपर्छ कि तपाईँले आफ्नो जीवनमा के बोल्दै हुनुहुन्छ। अनि जब बोल्नुहुन्छ परमेश्वरको वचन नै बोल्नुहोस्, किनभने परमेश्वरको वचन हाम्रो जीवनको निम्ति स्वस्थ हो। अनि जति पनि यो घोषणा हामी गर्न लगाउँदैछौँ, यसले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। अनि यो विश्वाससहित तपाईँ आत्मामा रहेर तपाईँले यसलाई घोषणा गर्नुहोस्। यसरी घोषणा गर्नुहोस् कि यसले भन्न खोजेको तपाईँ नै हो, यो तपाईँ नै हुनुहुन्छ। म ख्रीष्टको शरीर हुँ अनि शैतानको ममाथि कुनै अधिकार छैन। म खराबीमाथि असल कुराले विजयी भएको छु। पहिलो कोरिन्थी 12:27, रोमी 12:21। म परमेश्वरको हुँ र शैतानमाथि विजयी भएको छु, किनभने जो ममा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4। तपाईँ ममा हुनुभएकोले म कुनै खराबीदेखि डराउने छैन, किनकि तपाईँको वचन र आत्माले मलाई सान्त्वना दिन्छ। भजन सङ्ग्रह 23:4। म अत्याचारदेखि टाढा छु र डर मेरो नजिक आउने छैन। यशैया 54:14। मेरो विरुद्धमा बनाएको कुनै पनि हात हतियारले मलाई जित्ने छैन। मेरो धार्मिकता प्रभुमा छ। तर मैले जे गरे तापनि त्यसले उन्नति ल्याउनेछ, किनकि म नदीको किनारमा रोपिएको बोट हुँ। यशैया 54:17, भजन सङ्ग्रह 1:3। म यो दुष्टको संसारदेखि अलग्याएको छु, किनभने यो परमेश्वरको इच्छा हो। गलाती 1:4। कुनै पनि दुष्टाइ मेरो नजिक आउने छैन, किनभने मेरो परमेश्वरले उहाँको स्वर्गदूतलाई मेरो सबै मार्गमा रक्षा गर्नलाई दिनुभएको छ। मेरो हिँड्ने पाइलामा जीवन छ, त्यहाँ कुनै मृत्यु छैन। भजन सङ्ग्रह 91:10 र 11, हितोपदेश 12:28। म परमेश्वरको वचन पालना गर्ने व्यक्ति हुँ। मेरो सबै काममा म आशिषित छु। म जे पनि गर्छु त्यसमा रमाउँछु, किनभने म वचन पालन गर्ने व्यक्ति हुँ। याकूब 1:22। म विश्वासको ढाललाई लिन्छु र शैतानको सबै अग्निबाणहरूलाई रोक्छु जो मेरो विरुद्धमा आउँछन्। एफिसी 6:16। ख्रीष्टले मलाई सबै व्यवस्थाको श्रापदेखि छुटकारा दिनुभएको छ। त्यसकारणले कुनै पनि रोग र बिमारलाई मेरो शरीरमा आउनदेखि म रोक्छु। जति पनि जर्म्स र भाइरसेसहरू छ, कीटाणुहरू छ, त्यसलाई येशूको नाउँमा खत्तम गर्दछु। मेरा सबै शरीरका अङ्गहरूले ख्रीष्टको पूर्णतामा जो उहाँले सृष्टि गर्नुभएको छ त्यसैमा काम गर्दछ। मेरो शरीरमा कुनै काम नगर्ने अङ्ग छ भने म अहिले नै भन्छु, येशूको नाउँमा काम गर। गलाती 3:13, रोमी 8:11, उत्पत्ति 1:31, मत्ती 16:19। मैले जितेको छु र थुमाको रगतद्वारा र मेरो गवाईको वचनको कारण म विजयी भएको छु। प्रकाश 12:11। दुष्ट, म तँदेखि टाढा छु, किनकि मैले येशूको नाउँमा तेरो विरोध गरेको छु। परमेश्वरको वचन स्वर्गमा स्थापित छ, त्यसैले म उहाँको वचनलाई यस संसारमा स्थापित गर्दछु। भजन सङ्ग्रह 119:89। महान शान्ति मेरो सन्तानमा रहनेछ, किनभने मेरो परिवार परमप्रभुबाट सिकाइएका छन्। यशैया 54:13। यदि तपाईँको जीवनमा कुनै पनि आवश्यकता छ अनि तपाईँलाई धेरै खाँचोहरू छन् भने यो वचनलाई तपाईँले घोषणा गर्नुहोस् हरेक दिन, अनि यो वचनले नै तपाईँको जीवनमा त्यो आवश्यकहरूलाई पूर्ति गर्नेछ, किनभने यो वचन हो। अनि हामीले आफ्नो मनलाई चाहिँ नवीकरण गर्नुपर्छ। चिन्ता फिक्री गर्नुको साटो तपाईँहरूले यो वचनलाई निरन्तर घोषणा गर्नुहोस्। व्यवस्थाको सबै श्रापदेखि ख्रीष्टले मलाई उद्धार दिनुभएको छ। ख्रीष्टले दरिद्रताबाट मलाई उद्धार गर्नुभएको छ। ख्रीष्टले मलाई रोगबाट उद्धार गर्नुभएको छ। ख्रीष्टले मलाई आत्मिक मृत्युबाट उद्धार गर्नुभएको छ। गलाती 3:13, व्यवस्था 28। दरिद्रताको सट्टामा मलाई धन दिनुभएको छ। रोगको सट्टामा मलाई चङ्गाई दिनुभएको छ। मृत्युको सट्टामा मलाई जीवन दिनुभएको छ। दोस्रो कोरिन्थी 8:9, यूहन्ना 10:10 अनि यूहन्ना 5:28। तपाईँको वचन अनुसार मलाई होस्। भजन सङ्ग्रह 119:25। म परमप्रभुमा आनन्दित हुनेछु र उहाँले मेरो सबै इच्छा पुरा गर्नुहुन्छ। भजन सङ्ग्रह 37:4। मैले दिएको छु र पाएको पनि छु। ठिक नापमा खाँदी खाँदी बेसरी हल्लेर पोखिने गरी मैले दिए अनुसार मैले पाएको छु। जुन नापमा मैले दिएको छु त्यही नाप अनुसार मैले पाएको छु। मैले प्रशस्त मात्रामा रोपेको छु र प्रशस्त मात्रामा कटनी गरेको छु। लुका 6:38। मैले खुसी साथ दिएको छु। मेरो परमेश्वरले हरेक आशिष प्रशस्त गरी मलाई दिनुभएको छ। मसँग प्रशस्त आशिष छन् र हरेक असल कार्यको निम्ति प्रशस्तसँग दिन सक्छु। दोस्रो कोरिन्थी 9:6-8। मलाई कुनै कुराको अभाव हुने छैन। मेरो परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार मेरो हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनु भएको छ। फिलिपी 4:19। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुने छैन, किनभने येशू मेरो निम्ति गरिब बन्नुभयो ताकि उहाँको गरिबीबाट म धनी हुन सकेको छु। उहाँ आउनुभयो ताकि मैले प्रशस्त जीवन पाउन सकूँ। म विश्वास गर्छु। भजन सङ्ग्रह 23:1, दोस्रो कोरिन्थी 8:9, यूहन्ना 10:10। मैले धार्मिकताको वरदान पाएको छु र येशू ख्रीष्टद्वारा जीवनमा राज्य गर्छु। रोमी 5:17। परमप्रभु मेरो उन्नतिमा प्रसन्न हुनुहुन्छ र अब्राहमका आशिषहरू मेरा हुन्। भजन सङ्ग्रह 35:27, गलाती 3:14। र बुद्धि र अगुवाईको लागि तपाईँले यी वचनहरूलाई आफ्नो जीवनमा घोषणा गर्न सक्नुहुन्छ। वचन स्पष्ट भन्दछ कि येशू ख्रीष्ट नै हाम्रो बुद्धि र ज्ञान हुनुहुन्छ। अनि दिनकै यदि तपाईँले आफ्नो जीवनमा बुद्धि र ज्ञानको अभाव महसुस गरिरहनु भएको छ भने तपाईँले यी वचनहरूलाई घोषणा गर्नुहोस् र बुद्धि र ज्ञान निरन्तर बढ्नेछ। बुद्धि र अगुवाईको लागि सत्यको आत्मा मसँग हुनुहुन्छ, मलाई सबै कुरा उहाँले सिकाउनुहुन्छ।
उहाँले मलाई सत्यतामा अगुवाई गर्नुहुन्छ, त्यसकारण म यो घोषणा गर्दछु। हरेक परिस्थितिको ज्ञान मसँग छ, किनभने मसँग परमेश्वरको बुद्धि छ। यूहन्ना 16:13, याकूब 1:5। मेरो सारा हृदयले परमेश्वरमा भरोसा राख्छु र म आफ्नै समशक्तिमा भर पर्दिन। हितोपदेश 3:5। मेरा सबै मार्गमा म उहाँलाई सम्झिनेछु र परमेश्वरले नै मेरा मार्गहरू सोझा पार्नुहुनेछ। हितोपदेश 3:6। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती, मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119:105। परमप्रभुले मेरो निम्ति उहाँको अभिप्राय पुरा गर्नुहुन्छ। भजन सङ्ग्रह 138:8। ख्रीष्टको वचन प्रशस्तसँग ममा पूर्ण बुद्धिको साथ बास गरोस्। कलस्सी 3:16। म असल गोठालोलाई पछ्याउनेछु। म उहाँको स्वर चिन्दछु र अपरिचित व्यक्तिको स्वरलाई म पछ्याउने छैन। यूहन्ना 10:4 र 5। ख्रीष्ट नै मेरो निम्ति बुद्धि, धार्मिकता, पवित्रता र उद्धार बनिनुभयो। त्यसकारण म घोषणा गर्छु, मसँग परमेश्वरको बुद्धि छ र ख्रीष्ट येशूमा म परमेश्वरको धार्मिकता गनिएको छु। पहिलो कोरिन्थी 1:30, दोस्रो कोरिन्थी 5:21। उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा म गनिएको छु। कलस्सी 1:9। म ख्रीष्टमा नयाँ सृष्टि हुँ। म ख्रीष्ट येशूमा उहाँको हातको सृजना हुँ। यसै कारण ममा ख्रीष्टको मन छ र परमेश्वरको ज्ञान ममा छ। दोस्रो कोरिन्थी 5:17, एफिसी 2:10, पहिलो कोरिन्थी 2:16। मैले पुरानो मानिसलाई निकाली फालेको छु र नयाँ मानिसलाई धारण गरेको छु। म मेरो सृष्टिकर्ताको रूप अनुसार उहाँको ज्ञानमा नयाँ भएको छु। कलस्सी 3:16। मैले उहाँको ज्ञानमा बुद्धि र प्रकाशको आत्मा पाएको छु। मेरो हृदयको आँखा उज्यालो भएको छ। म संसारको ढाँचा अनुसार चल्दिनँ, तर म मेरो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन भएर उहाँको वचनद्वारा नवीकरण भएर चल्दछु। एफिसी 1:17 र 18, रोमी 12:2। अनि यदि तपाईँलाई सान्त्वना र शक्तिको खाँचो छ भने यो समय यो वचनहरूलाई तपाईँले घोषणा गर्नुहोस्। यही वचनले तपाईँलाई सान्त्वना र शक्ति दिनेछ। अनि यसरी घोषणा गर्नुहोस् कि यो वचनले जे भन्दछ त्यो तपाईँ नै हुनुहुन्छ र तपाईँको लागि हो। म परमेश्वरको ज्ञानमा वृद्धि भएको छु। उहाँको महिमाको शक्ति अनुसार म बलियो भएको छु। कलस्सी 1:10 र 11। म अन्धकारको शक्तिदेखि छुटकारा पाएको छु। मैले अन्धकारको शक्तिदेखि छुटकारा पाएको छु र म उहाँको प्रिय पुत्रको राज्यमा सारिएको छु। कलस्सी 1:13। म परमेश्वरबाट जन्मेको छु र विश्वासद्वारा संसारलाई जितेको छु, किनभने जो ममा हुनुहुन्छ यो संसारमा हुने भन्दा महान हुनुहुन्छ। नेहेमिया 8:10, भजन सङ्ग्रह 27:1। समझले भ्याउन नसक्ने परमेश्वरको शक्तिले मेरो हृदय र मनलाई येशूमा रक्षा गर्नेछ। जे कुरा असल छ, शुद्ध छ, पूर्ण छ, मात्र म विचार गर्छु। म परमेश्वरको वचनलाई सत्यसँग बोल्नेछु र प्रभु येशूसँग सबै असल कुरामा वृद्धि हुनेछु। एफिसी 4:15। मेरो मुखबाट कुनै कुवाक्य निस्कने छैन, तर समय सुहाउँदो मिठो बोली मात्र बोल्नेछु, ताकि सुन्नेहरूलाई अनुग्रह मिलोस्। म परमेश्वरको आत्मालाई दुखी तुल्याउने छैन, तर निरन्तर उद्धारको दिनको निम्ति उहाँले मलाई छाप लगाउनु भएको छ। एफिसी 4:29 र 30। कसैले पनि मलाई उहाँको हातबाट खोसी लैजाने छैन, किनकि मसँग अनन्त जीवन छ। यूहन्ना 20:29। मैले परमेश्वरको शान्तिलाई मेरो हृदयमा राज्य गर्न दिएको छु र सबै किसिमको चिन्तालाई इन्कार गर्दछु। कलस्सी 3:15। मैले परमेश्वरको वचनलाई मेरो आँखादेखि टाढा राख्ने छैन। उहाँको वचन नै मेरो जीवन हो। यसले मेरो शरीरलाई स्वस्थ र चङ्गाई दिन्छ। हितोपदेश 4:21 र 22। परमेश्वर मेरो तर्फ हुनुहुन्छ। परमेश्वर अब मसँग हुनुहुन्छ। मेरो विरुद्धमा को खडा हुन सक्छ र? उहाँले मलाई उहाँको शक्तिद्वारा जीवन र भक्ति दिनुभएको छ। यसकारण म उहाँको अलौकिक ईश्वरीय स्वभावको भाग भएको छु। दोस्रो कोरिन्थी 6:16, यूहन्ना 10:10, दोस्रो पत्रुस 1:3-4, रोमी 8:31। म विश्वासी हुँ, यी चिन्हहरूले मलाई पछ्याउँछन्। येशूको नाउँमा म भूतहरूलाई धपाउँछु, म अन्य भाषामा बोल्छु, मैले रोगी बिमारीमाथि हात राख्दा तिनीहरू निको हुन्छन्। मर्कूस 16:17 र 18। येशूले मलाई उहाँको नाउँ प्रयोग गर्ने अधिकार दिनुभएको छ। मैले पृथ्वीमा जे बाँध्छु त्यो स्वर्गमा बाँधिनेछ। मैले पृथ्वीमा जे फुकाउँछु त्यो स्वर्गमा फुकाइनेछ। त्यसै कारण येशू ख्रीष्ट मेरो परमेश्वर, उहाँको इच्छा अनुसार उहाँले मलाई वर्तमान दुष्ट युगबाट छुटकारा दिनुभएको छ। मेरो कुनै अनिष्ट हुने छैन। मेरो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई मेरा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुभएको छ। मेरो धार्मिकताको मार्गमा जीवन छ, त्यस मार्गको सँगसँगै अमरत्व छ। भजन सङ्ग्रह 91:10 र 11, हितोपदेश 12:28। म परमेश्वरको वचन पालन गर्छु। मेरा कार्यहरू सबै आशिषित छन्। मैले गर्ने काममा म खुसी हुन्छु। याकूब 1:22। मैले विश्वासको ढाल धारण गरेको छु र मेरो विरुद्धमा आउने दुष्टको अग्निबाण निभाउने छु। एफिसी 6:16। ख्रीष्टले व्यवस्थाको सबै श्रापदेखि मलाई छुटकारा दिनुभएको छ।
म उहाँमा पूर्ण भएको छु, जो चाहिँ सबै प्रधानता र शक्तिको शिर हुनुहुन्छ। म उहाँको हातको सृजना हुँ। ख्रीष्ट येशूमा असल कामको निम्ति सृष्टि गरिएको र ती बमोजिम हिँड्न सकु भनी परमेश्वरले पहिलेबाटै मेरो लागि तयार गर्नुभएको छ। कलस्सी 2:10, एफिसी 2:10।
यो शिक्षा सुन्नुभएको लागि धन्यवाद। हामीसँग अझ यस्ता धेरै शिक्षाहरू छन्। यदि तपाईँ सुन्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क गर्ने ठेगाना रहेको छ Dunamis School of Ministry Nepal, Jawalakhel, Lalitpur. Mobile number 9803966032। Email dunamisschoolnepal@gmail.com। तपाईँ हामीलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, www.facebook.com/DunamisSchoolofMinistryNepal। साथै युट्युबमा पनि हेर्न सक्नुहुन्छ, www.youtube.com/DunamisNepal र हाम्रो वेबसाइट www.dunamisworld.org मा पनि चेक गर्न सक्नुहुनेछ। धन्यवाद।